If any Christian can point out to me
one verse anywhere in your Bible, only one statement,
from any version, unequivocal statement,
an ambiguous statement by Jesus,
where Jesus Christ, peace be upon him, himself says, or where he says, worship me, I am ready to accept Christianity today.
I am God,
Doctor Zakir Naik न्युजले चाहिँ येशूको बारेमा चाहिँ एकदमै गलत प्रचार गरेर हिँडिरहेको छ। गलत, येशू ख्रीष्ट परमेश्वर होइन, येशू ख्रीष्ट परमेश्वरको पुत्र पनि होइन भनेर चाहिँ एकदमै को मुस्लिम हो, एकदम खण्डन गरेर हिँडिरहेको छ। तर वास्तवमा उनले एउटा कुरा चाहिँ के, जहिले पनि एउटा कुरा के भनेको हुन्छ भन्दाखेरि येशूले कहाँनिर भन्नुभएको छ, म के हो, परमेश्वर हुँ, मलाई त्यो आराधना गर, मेरो पूजा गर, मेरो महिमा गर, मेरो आराधना गर, कहाँनिर भनेको छ? यदि कहीँ कतै कुनै पनि शङ्का बिना कतै यो बाइबलभित्रबाट देखाउँछौ भने म अहिले भर्खरै यो मुस्लिम धर्म छोडिदिएर क्रिस्चियन धर्म अप्नाउँछु। तर म आज तपाईँलाई देखाउन चाहन्छु कि येशूले म परमेश्वर हुँ र मेरो आराधना गर, मलाई पूजा भनेको कुरा देखाउँदैछु। प्रभुलाई धन्यवाद। येशूको नाम सबैलाई जय मसीह। कहिलेकाहीँ थोरै हुँदाखेरि हामी यदि त निराश लाग्ने हुन्छ, तरिका किन आउनु पर्ने, के होला कसो होला भनेर चाहिँ आउनुहुन्छ। कोही नआए पनि येशू आउनुहुन्छ। हालेलुया।
हालेलुया।
येशू आउनुहुन्छ, येशू आउनुहुन्छ। मान्छे आएर खासै फरक पर्दैन, तर येशू चाहिँ आउनु पर्यो। हालेलुया। प्रभुलाई धन्यवाद होस्। आज परमेश्वरको महिमा भएको छ। आज हामी एउटा वचनलाई हेर्नेछौँ, जुन वचन चाहिँ हामी यूहन्नाको पुस्तकबाट हेर्दैछौँ। यूहन्ना 5 अध्यायको 19 पद। यो पद पढ्नुभन्दा अगाडि चाहिँ म केही कुराहरू गर्न चाहन्छु, किनभने हामीले येशूलाई परमेश्वर भनिकन विश्वास गरेका छौँ। हो कि होइन त? येशू को हुनुहुन्छ अरे? येशू परमेश्वर होइन? हामीले भन्ने गर्छौँ येशू चाहिँ परमेश्वर हुनुहुन्छ, येशू परमेश्वरको पुत्र हुनुहुन्छ, होइन? हामीले के भन्छौँ? येशू परमेश्वरको पुत्र हुनुहुन्छ, येशू परमेश्वर हुनुहुन्छ। तर यहाँनिर तपाईँ र मैले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि धेरैजना मानिसहरूले चाहिँ के भन्ने गर्छन् चाहिँ येशू मानिस मात्रै हुनुहुन्छ, तर परमेश्वरको पुत्र हुनु हुँदैन र उहाँ परमेश्वर हुनु हुँदैन भनेर चाहिँ मान्छेहरूले भन्ने गर्छन्। हो कि होइन भन्नुहोस् त? यो चाहिँ विश्वास गर्ने मानिसहरूभित्र पनि धेरै छ। बाइबल पढेका मानिसहरू, विश्वास गर्ने मानिसहरू पनि धेरै छन् है। जस्तो कि यहोवा साक्षी, यहोवाको साक्षी भन्छ, यहोवाको साक्षी भन्छ, जसलाई चाहिँ इङ्ग्लिसमा जेहोवा विटनेस पनि भनिन्छ। तिनीहरूले पनि येशूलाई चाहिँ परमेश्वर भनेर मान्दैनन्, तर बाइबल चाहिँ दिइरहेको हुन्छ। बाइबलको सबै वचनहरू उनीहरूले पढिरहेको हुन्छन्, तर येशूलाई चाहिँ परमेश्वर भनेर मान्दैनन्। र अर्को चाहिँ मुस्लिम भन्ने एउटा छ, जो मुस्लिमहरूले चाहिँ बाइबल चाहिँ पढ्न त छोडे, तर तिनीहरूको यस्तै धर्मशास्त्रमा पनि लेखिएको छ येशूको बारेमा। येशू जन्मिनुभयो कन्या मरियमदेखि र परमेश्वरले चाहिँ उहाँलाई जन्माउनु भयो। परमेश्वरले उहाँलाई एकदमै चमत्कारी रूपमा जन्माउनु भयो एउटा कन्या मरियमबाट। अनि जब उहाँ आउनुभयो, उहाँ आइसकेपछि उहाँले धेरै ठुलो ठुलो चमत्कार गर्नुभयो, होइन? मरेको उसलाई पनि जीवन दिन सक्नुहुने उहाँसँग के थियो? सामर्थ्य थियो, हरेक कुराहरू थियो भनेर चाहिँ उनीहरूको धर्मशास्त्रले पनि भनेको छ। अनि उनीहरूले येशूलाई चाहिँ ईसा भनेर पनि भन्छ, तर उनीहरूले येशूलाई चाहिँ परमेश्वर भनेर मान्दैनन् र येशू परमेश्वरको पुत्र कसरी हुन सक्छ भनेर पनि उनीहरूले खण्डन गर्छ, कुरा गर्छ। तर येशू चाहिँ परमेश्वरको पुत्र कसरी हुन सक्छ भनेर उनीहरूले भन्छ, किनभने परमेश्वरको उनीहरूले अब अल्लाह भनेको छ। अल्लाहको न कुनै छोरा हुन्छ, न कुनै छोरी हुन्छ, न कुनै श्रीमती हुन्छ, केही पनि हुँदैन। र कसरी अनि परमेश्वरले चाहिँ, अल्लाहले चाहिँ अनि के अरे उसको पुत्र हुन सक्छ अथवा छोरा हुन सक्छ भनेर भन्छ। तर आज हामीसँग जो बाइबल छ, येशू ख्रीष्ट को बारेमा, येशू ख्रीष्टको बारेमा जो लेखिएको बाइबल छ, यसमा सबै स्पष्ट तरिकाले लेखिएको छ कि येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ र उहाँ स्वयं परमेश्वर हुनुहुन्छ। हालेलुया। हामीले धेरै भिडियोहरूमा हेरिरहेको हुन्छौँ कि के एउटा डाक्टर जाकिर नाइक भन्ने एउटा इन्डियाको हो, एकदमै डक्टर भनेपछि उसले पिएचडी गर्यो होइन, पिएचडी गर्यो। डाक्टर जाकिर नाइक न्युजले चाहिँ येशूको बारेमा चाहिँ एकदमै गलत प्रचार गरेर हिँडेको हुन्छ। ल, येशू ख्रीष्ट परमेश्वर होइन, येशू ख्रीष्ट परमेश्वरको पुत्र पनि होइन भनेर चाहिँ एकदमै कुमुस्ने हो, एकदमै खण्डन गरेर हिँडिरहेको छ। तर वास्तवमा हामीले एउटा कुरा चाहिँ के, जहिले पनि एउटा कुरा के भनेको हुन्छ भन्दाखेरि येशूले कहाँनिर भन्नुभएको छ, म के हो, परमेश्वर हो, मलाई त्यो आराधना गर, मेरो पूजा गर, मेरो महिमा गर, मेरो आराधना गर, कहाँनिर भनेको छ? यदि कहीँ कतै कुनै पनि शङ्का बिना कतै यो बाइबलभित्रबाट देखाउँछौ भने म अहिले भर्खरै यो मुस्लिम धर्म छोडिदिएर क्रिस्चियन धर्म अप्नाउँछु भनेर चाहिँ उसले भन्छ। हामी मान्छौँ उसलाई, ईसालाई मान्छौँ, येशूलाई मान्छौँ, क्रिस्चियनभन्दा बढी हामी मान्छौँ, क्रिस्चियनभन्दा बढी हामी मान्छौँ। तिमीहरूले के मान्छौ? हामी उसलाई चाहिँ एउटा पैगम्बर भन्छन् तिनीहरूले। पैगम्बर भनेको चाहिँ त्यो अगमवक्ता, अगमवक्ता भनेर मान्छौँ। तिमीहरूले कसरी मान्छौ येशू परमेश्वरको पुत्र? यदि कतै बाइबलमा त्यस्तो लेखिएको छ भने मलाई देखाऊ। अहिले भर्खर म के अरे येशूलाई विश्वास गर्न चाहन्छु, क्रिस्चियन बन्न चाहन्छु भनेर। अब त्यही कुरा अब तपाईँलाई बताउन चाहन्छु कि अब तपाईँले हो यहाँनिर येशूले कहीँ कतै पनि म परमेश्वर हुँ भनेर लेखिएको कुरा देखाऊ भनेर भन्यो। कतै भनेको देख्नु भएको छ बाइबलमा येशूले म परमेश्वर हुँ भनेर? कतै छ? यदि बाइबल पढ्नु भएको छ भने थाहा पाउनुभयो येशूले म परमेश्वर हुँ भनेर लेखेको कतै छ? डाइरेक्ट
येशूले परमेश्वर
कतै पनि लेखिएको छैन उहाँले म परमेश्वर हुँ भनेर भनेको छँदै छैन। अब उसले पुरै बाइबल पढेछ, त्यही भएर थाहा पाएको छ होइन, उसले बाइबल पढेछ त्यही भएर थाहा छ। अनि येशूले कहिले पनि उहाँले यस्तो पनि भन्नुभएको छैन, मलाई आराधना गर, मेरो पूजा गर, होइन, मेरो पुरा पूजा गर, मलाई आराधना गर, मलाई चाहिँ दण्डवत गर भनेर उहाँले यसरी कहिले पनि यहाँ भनिएको कुरा बाइबलमा लेखेको छ? कतै पाउनु भएको छ तपाईँले? पाउनु भएको छैन। तर उहाँले यो कुरा लेखेको छैन भन्ने कुरो उसलाई थाहा भएको कारणले गर्दा हो या उसले राम्रोसँग पढ्नु नजानेर हो यस्तो भन्यो। किनभने ऊ अब डाक्टर पऱ्यो जाकिर नाइक, उसले सारा मानिसहरूलाई चाहिँ बाइबलको कुराहरू खण्डन गर्दै मान्छेहरूलाई बहकाउने काम गरिरहेको छ। तर म आज तपाईँलाई देखाउन चाहन्छु कि येशूले म परमेश्वर हुँ र मेरो आराधना गर, मलाई पूजा भनेको कुरा देखाउँदैछु। हालेलुया।
हालेलुया।
आइदियो, देखाइदियो कि नै? ल भन्नुहोस्, अहिले भर्खर अहिले मैले तपाईँलाई भने यूहन्ना 5 अध्यायको 19 देखि है त, फेरि म तपाईँको अगाडि पढ्न चाहेँ। यूहन्ना 5 अध्यायको 19 देखि यसरी लेखेको छ, येशूले तिनीहरूलाई भन्नुभयो, कसले भन्नुभयो अरे?
येशूले।
येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, पुत्र आफैले केही गर्न सक्दैन, तर पिताले जे गर्नुभएको देख्छ त्यही मात्र गर्छ, किनकि पिताले जे गर्नुहुन्छ पुत्रले पनि त्यसै गर्छ। ल हेर्नु, अब यो पद त उनीहरूले पढ्ने बित्तिकै के भने, पिता भनेको के हो? परमेश्वर। पुत्र भनेको को? येशू ख्रीष्ट। अब उहाँले स्वयं येशू ख्रीष्टले के भन्दै हुनुहुन्छ भन्दाखेरि कि पुत्र आफैले केही पनि गर्न सक्दैन भनेपछि येशूले केही गर्न सक्नु हुँदैन, तर पिताले अथवा परमेश्वरले जे गर्नुभएको देख्छ त्यही गर्छ। भनेपछि अब यिनीहरूले यो पदलाई समातेर के भन्छन् भन्दाखेरि के हेर्नुहोस्, तिमीहरूले त येशूलाई परमेश्वर भन्छ, परमेश्वर येशू भएको भए त सबै कुरा गर्नुपर्ने हो, सब कुरा गर्नुपर्ने हो, किनभने पिताले जे गर्नुहुन्छ म त्यही गर्छु, पुत्रले केही पनि गर्न सक्दैन भन्ने कारण के हो भनेर हामीलाई चाहिँ उनीहरूले भनिदिएका छन्। हेर्नुहोस् यहाँ त यो तपाईँले मैले पढ्दाखेरि यही कुरा पाउँछु हो कि होइन भन्नुहोस्। यो कुरा पढ्दा तपाईँलाई मात्र लाग्यो कि पुत्र आफैले केही पनि गर्न नसक्ने रहेछ भन्ने लाग्यो लागेन? ल भन्नुहोस् त, लाग्यो?
लाग्यो।
लाग्यो।
पुत्र आफै जो येशू ख्रीष्ट हुनुहुन्छ, उहाँले केही गर्न सक्नुहुन्न। तर पिता भन्ने बित्तिकै परमेश्वर, उहाँले जे गर्नुभएको उहाँले देख्नुहुन्छ त्यही गर्छ भनेपछि येशू त एउटा मान्छे मात्रै रहेछ। त्यस्तो त हामी पनि गर्न सक्छौँ, हो क्या गर्नु त? अनि त्यसमा त तपाईँलाई पनि परमेश्वरले त्यो दिए भने तपाईँले पनि गर्नुहुन्छ, त्यसो भए तपाईँ पनि परमेश्वर हो भन्ने कुराहरू यहाँनिर सवाल उठ्न सक्छ। तर यो पद पढ्ने बित्तिकै हामीले बुझ्यौँ कि येशू ख्रीष्ट चाहिँ एउटा सामान्य मानिसहरूमा मात्रै हुनुहुँदो रहेछ। उहाँसित त्यो दिव्य शक्ति छैन। तर पिताले के गर्नुभएको देखे, पिताले देखेको काम, पितासँग भएको उहाँले गर्नुभएको काम देखेर अनि त्यही काम कसले गर्छ त? पुत्रले गर्छ। अब यहाँनिर तपाईँ र मैले के कुरा बुझ्नु पर्यो भन्दाखेरि त्यो पिताको काम देख्न कसले सक्छ? कसले सक्छ? तपाईँले मैले सक्छौ? भन्नुहोस्। अब परमेश्वरको डाइरेक्ट काम कस्तो हुन्छ भनेर देख्न सकिन्छ त? अब उहाँ माथि गएर स्वर्गमा के के भइरहेछ, उहाँले के के गर्न थाल्नु भएको छ, उहाँको योजना के छ, त्यो कुरा हामी बुझ्छौँ? बुझ्दैनौँ। तर येशूले यहाँ भन्दै हुनुहुन्छ, पिताले जे गर्नुभएको देख्छ त्यही मात्रै गर्छ। भनेपछि उहाँ पितासँग यसरी एट्याच भएर बसिरहनु भएको छ, जम्मिनु भएको छ। पिताले जे गर्नुहुन्छ त्यही कुरा पुत्रले गर्नुहुन्छ। हालेलुया।
हालेलुया।
भनेपछि उहाँ पिताको साथमा हुनुहुन्छ, यानि कि उहाँ पृथ्वीबाट कुरा गर्दै हुनुहुन्छ, तर त्यो अधिकार उहाँसँग छ, जुन एउटा शक्ति उहाँसँग छ, जुन पितामा छ। हालेलुया। यो कुराले तपाईँले कहिले बुझ्न सक्छौ। अब 20मा फेरि म तपाईँलाई जान्छु, 20मा, किनभने पिताले पुत्रलाई प्रेम गर्नुहुन्छ र उहाँ आफैले गरिरहनु भएको सबै काम पुत्रलाई देखाउनुहुन्छ र तिमीहरू आश्चर्यचकित हुनेछौ। हालेलुया। पिताले के गर्नुहुन्छ? उहाँले गर्नुभएको काम पुत्रलाई देखाउनुहुन्छ। अरू कसैले देखाउनुहुन्छ? अरू कसैले देखाउन सक्नुहुन्न, किनभने पिता र पुत्र चाहिँ एक ठाउँमा एटेच भएर बस्नु भएको छ, एकै ठाउँमा हुनुहुन्छ। उहाँले चाहिँ पितालाई टेकिरहनु भएको छ, पितासँग उहाँ हुनुहुन्छ। अनि पिताले चाहिँ के गर्नु भएको छ? उहाँलाई के गराउनु भएको छ? आफ्नो काम देखाइरहनु भएको छ। अनि त्यो काम म गर्छु र तिमीहरू आश्चर्यचकित हुन्छ। हालेलुया। कुनै उहाँले पिताबाट गर्नुभएको कुनै पनि यहाँ शङ्का छैन, कुनै पनि यहाँ शङ्का छैन। परमेश्वरबाट उहाँले ठुलो ठुलो काम गर्नुभयो, यहाँ कोही शङ्का छ? कुनै पनि शङ्का छैन। उहाँले मरेकोलाई त के गर्नुभयो? बिउताउनु भएर हामीले त लाजरसलाई उहाँले बिउताउनु भयो। 4 दिन सडिसकेको व्यक्तिलाई उहाँले बोलाउनु भयो, लाजरस उठेर आयो। एउटा विधवाको छोरा मरेको थियो, उहाँले त्यो अरथीलाई छुनुभयो, त्यो थेटोलाई उठ भन्नुभयो, त्यसपछि ऊ जीवित भएर। आइरसको छोरी मरेकी थियो, त्यो छोरीलाई पनि उहाँले उठ भन्नुभयो, ऊ पनि जीवित हो। भनेपछि त्यो शक्ति उहाँसँग छ जुन पितासँग छ। हालेलुया। त्यसै कारण यो आश्चर्यका कामहरू थुप्रै उहाँले गर्नुभएको छ। अब यस्तो कामहरू त गर्नुहुन्छ भनेर उनीहरू के भन्छ त? त्यसै कारणले गर्दा अब म तपाईँहरूलाई भन्न चाहन्छु, 21मा यहाँनिर लेखेको छ, किनभने जसरी पिताले मृतकहरूलाई उठाउनुहुन्छ र तिनीहरूलाई जीवन दिनुहुन्छ, त्यसै गरी नै पुत्रले पनि जसलाई इच्छा गर्दछ त्यसलाई जीवन दिँदछ। हालेलुया। अब यहाँनिर किन दुई आयो भन्दाखेरि अब ठुलो ठुलो कामहरू येशूले गर्नुभएको छ, चमत्कारी गर्छ, हामी विश्वास गर्छौँ भन्छ। तर वास्तवमा यहाँनिर कसरी कसले यहाँनिर अथोरिटी दियो भन्दाखेरि पिताले मृतकहरूलाई जसरी जीवित पार्न सक्नुहुन्छ जो परमेश्वरले चाहिँ, अनि जीवन दिन पनि सक्नुहुन्छ जो परमेश्वरले, त्यसरी नै भनेको छ। पुत्रले पनि अब आफ्नो इच्छाले दिएछ। पुत्रले पनि, येशू ख्रीष्टले पनि आफ्नो इच्छाले जसलाई जीवन दिन चाहनुहुन्छ उसलाई सक्नुहुन्छ। हालेलुया। अब यसको अर्थ उहाँले अब के भनिदिनुहुन्छ? पिता जस्तो हुनुहुन्छ त्यस्तै म पनि हुँ, हो कि? पितासँग जुन अधिकार छ, मृतकहरूलाई उठाउन सक्ने अधिकार छ भनेपछि त्यो अधिकार अब मसँग पनि छ। अब यसको अर्थ चाहिँ उहाँले आफूलाई म परमेश्वर हुँ र म परमेश्वर बराबरको हुँ भनेर भन्दै हुनुहुन्छ। उक्त सबैले भन्नुहोस्, हो कि होइन?
हो।
अब यो कुराले उहाँले डाइरेक्ट नभने पनि म परमेश्वर हुँ भनेर डाइरेक्ट नभने पनि, तर यो कुराले त उहाँले भन्नुभयो त म परमेश्वर हो भन्नुभयो भएन। पिताले जसरी मृतकहरूलाई उठाउनुहुन्छ त्यसरी नै पुत्रले पनि उठाउँछ।
आदर गरेर बोल्नुभयो यसो।
पुत्रले पनि उठाउँछ, जसलाई चाहन्छ त्यसलाई उठाउन सक्छ भनेर उनले परमेश्वर के अरे येशू ख्रीष्टले भन्नुभयो भनेपछि त उहाँले आफूलाई पितामा आफू बराबर हुँ, पितामा जतिको शक्ति छ त्यति मसँग पनि छ। पिता भनेको चाहिँ को हो? परमेश्वर। परमेश्वर पितामा जुन शक्ति छ त्यति नै शक्ति ममा पनि छ। यस्तो नठान कि उहाँसँग आधा शक्ति छ, मसँग आधा शक्ति छ, दुईटा शक्ति गरेर एउटा शक्ति बराबर होइन। उहाँले भन्न खोज्दै हुनुहुन्छ ठिक छ, म पिताले म जे गर्नुहुन्छ म त्यो गर्छु, उहाँले जे देखाउनुहुन्छ म त्यो गर्छु, किनकि मसँग त्यो गर्ने ताकत छ। हालेलुया।
हालेलुया।
अब तपाईँले मैले भनौँ हामीले विश्वास गरेका छौँ, अब कसैले पनि विश्वास गर्यो होला, अब सबैले गर्यो होला, हामी भनौँ परमेश्वरले जे गर्नुहुन्छ म त्यो गर्छु, त्यो गर्ने मसँग ताकत छ भनेर हामीले आफ्नो मृत्युमा उठाउन सक्छौँ त? सक्छौँ त? एउटा मान्छे भएर सक्छौँ? सक्दैछ। तर परमेश्वरले चाहनु भने गर्नु त सक्नुहुन्छ, यो विश्वास छ हामीसँग। तर येशू ख्रीष्टको जुन आधिकारिक वचन थियो, येशू ख्रीष्टमा जुन उहाँ परमेश्वर बराबरको हुनुहुन्छ, त्यो कुरालाई चाहिँ यहाँनिर खसाइरहनु पर्छ। र उहाँले आफैलाई परमेश्वरको पुत्र म हुँ र परमेश्वर बराबरकै म हुँ भनेर चाहिँ यहाँ भन्दै हुनुहुन्छ। उहाँले डाइरेक्टली भन्नु भएन कि म परमेश्वर हुँ भनेर, तर उहाँले पिता, पिता भनेको को हो त? पिता भनेको चाहिँ हाम्रो यहुदी जातिहरूले चाहिँ पिता भनेर चाहिँ परमेश्वरलाई पुकार्थे, यहोवा परमेश्वरलाई पुकार्थे। त्यही भएर येशूले पनि पिता भनेर पुकार्नुभयो। अनि पिता भनेर पुकारिसकेपछि उनीहरूले बुझ्छन् पिता भनेको चाहिँ याहवे परमेश्वर। याहवे परमेश्वरले जस्तो मृतकहरूलाई जीवित उठाउनुहुन्छ त्यस्तै यो पुत्रले पनि उठाउँछ भनेपछि त उनीहरू त आश्चर्यचकित परे। त्यसो भए त्यसले त आफूलाई बराबर परमेश्वर बराबर बताइरहेछ। के भएर अनि पछाडि हेर्नु भने ढुङ्गा हान्न लागेको छ मान्छेले, किनभने उहाँले कि म परमेश्वर हुँ भनेर दाबी गर्नु थियो। हालेलुया।
हालेलुया।
तर मान्छेले त उहाँले कहाँ भन्नुभयो परमेश्वर हो भनेर यसरी भन्नुपर्छ र म परमेश्वर हुँ, म परमेश्वर हुँ, म परमेश्वर हुँ। उहाँले भन्नुभयो त मेरो काम हेर, कामले बताउँछ म को हुँ, म को हुँ, मेरो काम हेर, मेरो कामले बताउँछ भनेर भन्नुभएको छ। भनेपछि यो पहियात प्रश्न भएन त। यो त मान्छेलाई के अरे एउटा के भन्छ उल्लु बनाउने प्रश्न हो, मान्छेलाई के भन्छ भ्रममा पार्ने प्रश्न हो। तर यहाँनिर यो त तपाईँलाई मैले एउटा मात्र देखाएँ, उहाँ लुका के अरे मत्ती मर्कुसको पुस्तकमा त अरू पनि छ। अनि यही यूहन्नामा कति हो कति छ यस्तोले आफू परमेश्वर हो भनी दाबी गरेका कुराहरू धेरै छ। उहाँले भन्नु भएन म परमेश्वर भनेर यसरी बताउनु भएन, तर उहाँले यसरी रेफरेन्स दिनुभएको छ। हेर्नु त, पिताले जसरी मृत गर्न उठाउँछ म पनि त्यसरी उठाउँछु। पिता भनेको को त? यहोवा परमेश्वर हो रे। यहोवा परमेश्वरले जस्तो गर्नुहुन्छ तैँले पनि त्यस्तै गर्छ भनेर यहुदीहरूले अनि कस्तो तोड निन्दा पनि तैँले परमेश्वर पनि त आफैलाई परमेश्वर बराबर उठानिस् भनेर ढुङ्गा टिपेर हान्न समेत उनीहरूले एकदमै चाहेको थिए। यही कामले गर्दाखेरि नै उनीहरूले येशूलाई क्रुसमा टाँगेका थिए, टाँग्न मन गरेको थिए, यही दाबीको कारणले गर्दाखेरि। यहाँनिर अब अर्को चाहिँ यहाँनिर तल पढ्छु, हेर्नुहोस् है, 22मा लेखेको छ, किनकि पिताले कसैको न्याय गर्नुहुन्न, तर सबै न्याय गर्ने काम पुत्रलाई दिनुभएको छ। हालेलुया। अब कसले न्याय गर्छ त? मानिसहरूको न्याय गर्ने को? परमेश्वर हो कि होइन? कोही यहाँका न्यायाधीशहरूले त यहाँ पृथ्वीमा भएका कुराहरूको न्याय गर्ने हो, त्यो पनि तिनीहरूले सही तरिकाले गर्छन् कि गर्दैन त्यो पनि थाहा छैन, उनीहरूले गलत पनि गर्न सक्छ। तर परमेश्वरले कसैको न्याय पक्षपात गर्नुहुन्न, उहाँले हरेक मान्छेको हृदय देख्नुहुन्छ र उहाँ जताततै हुनुहुन्छ र मान्छेले के गरेको छ सबै कुरा न्याय गर्ने काम अब पिताको होइन, अब मेरो हो, पुत्र हो, येशू ख्रीष्टको हो भनेपछि त झन् उहाँ परमेश्वरी बराबरको हो। हालेलुया। पुरै संसारको न्याय गर्ने येशू ख्रीष्टले संसारको न्याय गर्ने त केवल परमेश्वरले हो, अरू कसले सक्छ न्याय गर्न? कसैले सक्छ न्याय गर्न? संसारको न्याय कसैले गर्नु? एक मात्र परमेश्वरले गर्न सक्नुहुन्छ भनेपछि उहाँले बताउँदै हुनुहुन्छ पिता भनेपछि परमेश्वरले होइन तर मैले हो। अब उहाँले बताउनै हुनुहुन्छ म हो परमेश्वर। हालेलुया। अझै विश्वासका पारिदिनुभयो उहाँले कि मै हुँ परमेश्वर, कि म मानिसहरूको न्याय गर्छु, न्याय गर्ने परमेश्वर होइन हो मेरो। अब भनेपछि मानिसहरूलाई थाहा छ कि परमेश्वरले मात्रै न्याय गर्नुहुन्छ, अरू कसैले पर्दैन। त्यसैले आज यो वचन धेरै एकदम इम्पोर्टेन्ट छ। उहाँले आफूलाई परमेश्वर हुँ भनेर एकदमै दाबी गर्नुभयो, भन्नुभयो बराबरकै हो। अब भन्नु पर्दैन कि कहाँ लेखेको त परमेश्वरले म यसुले म परमेश्वर हुँ भने कहाँ लेखेको त भन्नै पर्दैन। यो पढेको नजान्ने मान्छे कस्तो खाल हो त? कसरी टक्नु भयो त्यो मान्छे? सब भन्नुहोस् त।
आत्माको कुरा कहाँ बुझ्छ जति शरीरमा भएको काम।
मानिसलाई भ्रम पार्न, मानिसहरूलाई चाहिँ परमेश्वरको सत्य वचनबाट टाढा गर्न र परमेश्वरको के अरे सम्मुखमा जान, मुक्तिबाट चाहिँ तिनीहरूलाई अलग गर्नको निम्ति शैतानले योजना बनायो र यो कामहरू उसको जीवनबाट गरिदियोस् भन्नुपर्दा यसरी भनिन्छ। किनकि येशूले स्वयं यहाँनिर दाबी गर्नुभयो कि न्याय गर्ने म हुँ, पिता हुँ भनेपछि उहाँले आफूलाई परमेश्वर हुँ भनेर चाहिँ यहाँ दाबी गर्नुभयो। पहिलो कुरा मैले तपाईँलाई बताइदिएँ। अब दोस्रो कुरा म बताउन चाहन्छु, 23मा हेरौँ, त्यहाँ ताकि सबैले पुत्रको आदर गरून् जसरी तिनीहरूले पिताको आदर गर्दछन्, पुत्रको आदर नगर्नेले उसलाई पठाउनुहुने पिताको पनि आदर गर्दैन। हालेलुया। तपाईँले एकचोटि भन्नु हालेलुया। यहाँनिर अब एकदमै खतरनाक चिज आयो। यसको यहाँनिर चाहिँ के आयो भन्दाखेरि ताकि भनेर भन्नुभयो, ताकि अब यो सब काम मैले गर्छु, यो बराबर म हो, उहाँले परमेश्वर आफूलाई बनाएर थाप्नुभयो। अनि ताकि उहाँले भन्नुभयो पुत्रको सबैले पुत्रको आदर गरौँ। कसको पुत्र भनेको येशू ख्रीष्ट। येशू ख्रीष्टको सबैले के गरून्? आदर गर्नु। एकजनाले मात्र होइन, नेपालको मान्छेले मात्र होइन, इजरायलको मान्छेले मात्र होइन, पाकिस्तानको मान्छेले मात्र होइन, अमेरिकाको मान्छेले मात्र होइन, सबै केलाई भनेपछि सबै देशका मानिसहरूले चाहिँ कसको आदर गरून्? पुत्रको आदर गरून्। आदर गर्ने भने के? आदर कसरी गर्नु? तपाईँले पाहुना आएपछि के कसरी आदर गर्नुहुन्छ पाहुनालाई? एकदम मान सम्मान इज्जत दिनुहुन्छ होइन? ओहो कहाँबाट आउनुभयो, के गर्नुभयो, के खानुहुन्छ, कस्तो छ, खाना खानुभयो कि भएन है, कहाँ भगाउनु भएको छ कि के गर्नुभएको छ, यसरी हामीले मानिसलाई आदर गर्छौँ। अब आदर भनेको विभिन्न प्रकारको आदर हुन्छ। फेरि हेर्नुहोस् है, आदर भनेको विभिन्न प्रकारको हुन्छ। उहाँलाई हामी मानिसले मानिसलाई दिने आदर होइन, उहाँले आदर मलाई कसरी गर भनेर पनि बताउनु भएको छ। यहाँ हेर्नुहोस्, ताकि सबैले पुत्रको आदर गरून्। अब हेर्न अर्को कमार दिएको छ अनि भनिएको छ जसरी तिमीहरूले पिताको आदर गर्दछन्। हालेलुया। अब कसरी पिता भनेको के? याहवे परमेश्वर, याहवे परमेश्वरको तिनीहरूले कसरी आदर गर्थे ल भन्नुहोस् त? आदर कसरी गर्थे? खाना दिएर गर्थे, भोक लाग्यो त्यसलाई भनेर गर्थे, एउटा मान्छेले मान्छेलाई गरे जस्तो गर्थे? गर्थेन। किनभने याहवे परमेश्वरलाई आदर गर्ने तरिका भनेको आराधना गर्ने। हालेलुया। आराधना गर्ने, दण्डवत गर्ने, उहाँलाई पुज्ने, उहाँको महिमा गर्ने, उहाँ बाहेक कोही पनि छैन भनेर एकदमै साँचो हृदय उहाँलाई समर्पण गर्ने चाहिँ यो आदर थियो। कसलाई गर्ने आदर थियो? पितालाई, परमेश्वरलाई गर्ने आदर थियो। अनि परमेश्वर पुत्रले के भन्दै हुनुहुन्छ यहाँ? पुत्र येशू ख्रीष्टले के भन्दै हुनुहुन्छ? जसरी तिमीहरूले पिताको आदर गर्छौ त्यसरी नै मेरो आदर गर। हालेलुया। त्यसरी नै मेरो आदर गर भनेपछि अनि यहाँ भन्नुपर्छ र मलाई आदर गर, मेरो के अरे पूजा गर, मलाई दण्डवत गरेर हुने भनेर भन्नुपर्छ र? यो त स्योर उहाँले भन्नुभयो त, मलाई आदर गर भन्नुभयो, मलाई दण्डवत गर भन्नुभयो, मलाई पूजा गर भन्नुभयो चाहिँ तपाईँले थाहा पाउनुभयो, प्रश्नै थाहा पाउनु हो कि भन्नुहोस् त। यहाँनिर येशूले इन्डाइरेक्ट रूपमा उनीहरूलाई भन्दै हुनुहुन्छ, म परमेश्वर हुँ, मेरो आराधना गर। हालेलुया। म परमेश्वर हुँ, मेरो आराधना गर। फेरि पनि भन्छु, यूहन्ना 5 अध्यायको 23 यसरी लेखेको छ, सबैले पुत्रको आदर गरून्। कस्तो आदर भनेपछि जसरी परमेश्वर पिताको आदर गरिन्छ त्यसरी नै पुत्रको पनि आदर हुनुपर्छ। हालेलुया। त्यो पुत्रको आदर भनेको परमेश्वर पिताको आदर समान हो, बराबर हो। जसरी तपाईँले परमेश्वर पितालाई आराधना, महिमा, स्तुति, प्रशंसा दिनुहुन्छ, त्यस्तै गरिकन यो पुत्रलाई पनि तपाईँले आदर दिनुपर्ने हुन्छ। अनि उहाँले भन्दै हुनुहुन्छ, मेरो आराधना गर, मलाई पुज, मेरो दण्ड, मलाई दण्डवत गर। हालेलुया। यहाँ प्रश्नै भन्नुभएको भएन। यहाँनिर उहाँले भन्नु पर्दैन कहीँ पनि म परमेश्वर हुँ, मलाई पूजा, मेरो आराधना गर। यहाँ यूहन्ना 5 अध्याय 19 पददेखि तपाईँले हेर्नुभयो भने 23सम्म एकदम क्लियर रूपमा उहाँले बताइदिनु भएको छ कि म परमेश्वर हुँ, मेरो आराधना गर। त्यही भएर येशू चाहिँ परमेश्वर हुनुहुन्छ। उहाँ मानिस बनेर यो पृथ्वीमा आउनुभयो। उहाँ वचन हुनुहुन्थ्यो, वचन देहधारी हुनुभयो र उहाँले पिता परमेश्वरको जुन एउटा अधीनमा रहेर उहाँले यो संसारमा मानिस भएर उहाँ 100% मानिस र 100% परमेश्वर हुनुहुन्थ्यो। अनि मानिस भएको कारणले गर्दाखेरि उहाँलाई भोक लाग्ने, खाने, हरेक कुरा हुने, एकदमै मान्छेलाई जस्तै चोटपटक लाग्ने, दुख्ने सबै कुरा हुन्थ्यो। किन? किनकि उहाँ मानिस हुनुको कारण भनेको चाहिँ मानिसको सबै पापलाई छुटकारा दिनलाई अनि मानिसका पापहरूबाट हामीलाई बचाउनलाई उहाँले आफ्नो पवित्र र निष्कलङ्क रगतको बगाउनु पर्ने थियो अनि उहाँ मृत्युको दण्ड अर्थात् बलिदान हुनुपर्ने थियो। त्यसै कारणले गर्दा हुनुभयो। अनि उहाँ आइकन पनि उहाँले परमेश्वर बराबरकै काम गर्नुभयो। हरेक कुरा चाहिँ मानिसहरूले आँखैले देखे र उहाँलाई परमेश्वर हुँ भनेर उहाँले भन्दाखेरि मान्छेहरूले ढुङ्गा पनि हान्ने चेष्टा गरे र उहाँको आराधना गर्ने भन्ने कुरा देखेर उनीहरू छक परे, किनकि उहाँ परमेश्वर स्वयं परमेश्वर हुनुहुन्थ्यो। त्यही भएर हामीले त्रिएक परमेश्वरलाई भन्छौँ, पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर। हालेलुया।
हालेलुया।
अनि यो तिनवटा परमेश्वर एक परमेश्वर हुनुहुन्छ अनि उहाँहरू कहिले पनि अलग हुनुहुँदैन। उहाँ एक समान हुनुहुन्छ। उहाँको सोच, उहाँको के अरे काम, उहाँले गर्नुहुने सबै मान्छेको जीवनमा गर्नुहुने तरिका, उहाँले पुत्रले जे गर्नुहुन्छ पिताले त्यही गर्नुहुन्छ, पिताले जे गर्नुहुन्छ पुत्रले त्यही गर्नुहुन्छ, पवित्र आत्माले जे गर्नुहुन्छ पिताले पुत्रले सबैले त्यही गर्नुहुन्छ। त्यही भएर त उहाँ त्रिएक परमेश्वर भनेको हो। त्यही कारणले गर्दाखेरि हामीले यो कुरा बुझ्नुपर्छ, मानिसहरूलाई पनि बताउनुपर्छ। कतिपटक हामीलाई नबुझेर हो पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर यो के हो भनेर हामी अल्मल्न पर्न सक्छौँ। मान्छेले धेरै हामीलाई एकदमै लालचीमा लगाइरहेका हुन्छन्, कुरा गरिरहेका हुन्छन्, तर येशूले यहाँ स्वयं बताइदिनु भएको छ कि म परमेश्वर हुँ, मेरो आराधना कुरा। हालेलुया। म विश्वास गर्छु कि यो वचनबाट तपाईँहरूले सबै कुरा बुझ्नुभएको छ। र प्रभुलाई धेरै धेरै धन्यवाद होस्। यो वचनबाट सबैलाई आशिष मिलोस्। आमेन।
आमेन।